दर्शक नमस्ते, स्वागत छ सबैजना मेरो न्यू ब्लगमा। भन्नु बोक्रेल। अनि आज चाहिँ हाम्रो यहाँ मामा घरमा सराद छ बुवाको होइन। अनि हामी चाहिँ पिठो कुट्न जान आँटेको, बहिनी म दादाहरू, किनभने आज बत्ती छैन। अनि यस्तो छ मौसम आजको, धेरै जाडो छ आज चाहिँ। अनि अब चाहिँ हामी जान्छौँ पिठो कुट्नलाई। अनि मैले चाहिँ भ्लग बनाउँछु, खोइ त हौ कसैले पनि हेरिदिनु हुन्न, न सब्सक्राइबर न केही न केही। मेरो त बिजोग भएको छ हौ साथीहरू। प्लिज भिडियो हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि अब चाहिँ हामी गएको।
यसको चाहिँ म मोबाइल अहिले यस्तो घुइकाइदिन्छु नि।
ए यसले मलाई कराउँदैछ, कृपया यसको अनुहार हेरिदिनु होला नि।
अहिले मलाई रिस उठाउँदै गर न, कहीँ पुग्न पाएको छैन, गएर मोबाइल निकाल।
यहाँ छौँ ढिकीमा कुट्न आएको। त धेर नबोल, तेरो बोलीले पनि अर्को आइडिया न ब्लक हानिन्छ युट्युबले।
तँलाई नै ब्लक हान्नु पर्छ।
यहाँ चाहिँ माइजू र बहिनीले पिठो कुट्नु हुँदैछ है।
पहिले पहिले मान्छे माझो हो, एकचोटि एउटा कुरो होइन, एकचोटि भयो।
अनि चाहिँ पिठो कुटेर हिँडिसक्यौँ। यहाँ छ, उहाँ गइसक्नु माइजू पिठो लिएर, बहिनी आउँदैछ। म यहाँ छु नाङ्लोमा पिठो बोकेर सरादको लागि। आज बत्ती नभएर बिजोकै भयो हाम्रो।
बाहुन त 6 बजे आइपुगेको थिएँ।
आज बाहुन पनि कति छिटो आउनुभएको, अनि फेरि बत्ती पनि नभएर हो क्या हाम्रो बिजोग भएको साथीहरू यो चाहिँ। अनि अब गएर पकाइहाल्नुपर्छ। सराद सुरु भइसक्यो। यहाँ रोटी पनि पाक्दैछ, गन्थन पनि हुँदैछ, सब्जी पनि पाक्दैछ। यहाँ माइजू, सानीमा बहिनी, उता माइजू, उता जेठी माइजू मेरो चाहिँ। सराद सकियो। सराद सकेर रोटी र अचार बजाइदिएछ भाउजूलाई, पिरो भएन। ओइ खुर्सानी चाहिँ साइड राखेर
मलाई टोक्न मन पर्यो।
अनि पिरो भएन अरे, यस्तो नि हुन्छ त।
थोरै ल्याइदिएछ त अर्को थोरै लाउनु पर्नु, अचारमा के छोड्नु।
ओइ मलाई पनि अचार।
हिजो खाइएको थियो मजाले बसेर रिस्ता बनाउ राम्रो 2 घन्टासम्म नउठेको हामी।
धन्यवाद। कहाँ कहाँ
हिजो हजुर गइहाल्नुभयो, हामीले कस्तो मस्त खाएको।
हाम्रो सराद खाइसकेर यो उसको नागरिकताको लागि वडा कार्यालय जाँदैछौँ होइन। अनि के चाहिँ भयो भने अहिले भन्नुपर्दा हिँड्दा हिँड्दै बाटोमा यसको चप्पल चुट्टिने अवस्थामा छ, यो रुँदै हिँड्दैछ साथीहरू। मलाई चाहिँ तनाव भएको छ। अब यसको चप्पल चुट्यो भने के गर्ने, हामी लाल बजारसम्म हिँड्दै जानुपर्ने होइन। अब यसको लाल बजार गएर फोटो निकालेर आएर अनि वडा कार्यालय गएर सम्म यसको चप्पलले साथ दिन्छ कि दिँदैन भन्ने कुरो।
दिएन भने खाली।
दिएन भने यो रोडमा खाली खुट्टै हिँड्थेँ म, यसको खाली खुट्टै।
यहाँ फेरि 200 रुपियाँमा चप्पल नि आउँदैन, पैसा त 200 रुपियाँ।
200 रुपियाँमा चप्पल आउँदैन, अनि त्यो 200को चप्पल किनेर फेरि फोटो निकाल्नु केले गाह्रो छ साथी, पैसा नभएको बेलामा तनावै छ, तनाव छ। अब चाहिँ हामी हिँडेको अहिले चाहिँ हामी लाल बजार गएर मात्रै वडा कार्यालय जान्छौँ। यसको काम सकेर यतिखेर भएर यहाँ चटपटे खाजा खाँदैछौँ। आज कम भयो त, कति बजे हिँडेको हामी? बल्ल तल्ल भइसक्यो। यो यसको नागरिकता बनाउनु म यो यादै रहन्छ क्या मलाई, यसको नागरिकता बनाउँदाखेरि यस्तो भएको थियो भनेर।
चटपटेमा सकिसकेँ।
चटपटे खान्छौँ अब साथीहरू हामी चाहिँ। बाई साथीहरू, म हजुरहरूलाई एउटा कुरा देखाउँछु ल। हामी चाहिँ अब यसको काम सकेर चटपटे खाजा आएर घर हिँडेको होइन। एउटा कुरा देखाउँछु, उहाँ हेर्नुहोस् त, त्यो कस्तो लाग्छ भन्नु त, कस्तो देखिन्छ, मान्छे जस्तो देखिन्छ होइन। त्यो चाहिँ के बनाएको भन्छ यसलाई? यसलाई त अब केही बिउ सुँगाहरू केले केही नखाओस् भनेर के अरे बनाउनु भएको होला।
सुँगा ढुङ्गेको।
कस्तो राम्रो क्या, सेम मान्छे जस्तो छ हेर्नु त। छाता पनि लगाइदिएको छ, लुगा पनि लगाइदिएको छ, सेम मान्छे जस्तो देखिन्छ। अब चाहिँ हामी घर हिँडेको साथीहरू होइन। आजको लागि चाहिँ यति नै साथीहरू, भिडियो बाई सबैजनालाई बाई भन्न चाहन्छु। कसैले भिडियो पनि हेर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न, लाइक पनि गर्नुहुन्न। म बनाउँछु भिडियो, गाह्रो छ मलाई। अर्को च्यानलमा बल्ल तल्ल बल्ल तल्ल भ्युज आउन थालेको थियो, ब्यान भयो।
दुःख लागेको छ, गर न हौ भन्ने जस्तो हालत भएको छ मेरो।
अभागीको लौ कुरै नगरौँ न।
न अहिलेको लागि बाई बाई साथीहरू।